तपाईंको लागि नेपोलियन हिलको थिङ्क एन्ड ग्रो रिचको अध्ययनमा आधारित अत्यन्तै शक्तिशाली प्रेरणादायी बुक समरी प्रस्तुत गर्न लागिरहेको छु। के तपाईं 2026 मा एउटा नयाँ र सफल मान्छे बन्न तयार हुनुहुन्छ? यो भिडियो केवल मोटिभेसन मात्र होइन, यो संसारका 500 भन्दा धेरै धनी व्यक्तिहरूको अध्ययनबाट निकालिएको एउटा सफलताको ब्लुप्रिन्ट हो। आजको यो विशेष भिडियोमा हामी सुप्रसिद्ध लेखक नेपोलियन हिलका ती गुप्त सिद्धान्तहरूका बारेमा कुरा गर्नेछौँ जसले लाखौंको जीवन परिवर्तन गरिसकेको छ। यदि तपाईं आफ्नो आर्थिक अवस्था सुधार्न, मास्टरमाइन्ड ग्रुप बनाउन र आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार साथीहरू, 2026 तपाईंको क्रान्ति वा पछुतो, द 2026 ब्लुप्रिन्ट। आजको ठिक 365 दिनपछि जनवरी 2027 मा तपाईं कि त त्यही ठाउँमा हुनुहुनेछ जहाँ आज हुनुहुन्छ, वा तपाईं त्यो मान्छे बनिसक्नु भएको हुनेछ जसलाई देखेर दुनियाँले भन्नेछ, यसले त एक वर्षमा त्यो गरेर देखायो जो हामीले जिन्दगीभरि गर्न सकेनौँ। चोइस तपाईँको हो। नेपोलियन हिल भन्नुहुन्छ, आज तपाईँलाई त्यो रहस्य बताउन आएको छु जुन मैले संसारका 500 भन्दा धेरै करोडपतिहरूलाई अध्ययन गरेर सिकेको छु। यदि तपाईँ गम्भीर हुनुहुन्छ भने यो भिडियोलाई एक सेकेन्ड पनि नछोड्नुहोस्, किनकि आगामी केही मिनेटले तपाईँको भाग्यको रेखा बदल्ने क्षमता राख्छ। समस्या र यथार्थ। मैले मेरो जीवनमा एउटा तितो सत्य देखेको छु। धेरैजसो मानिसहरू आफ्ना सपनाहरूलाई चिहानसम्म लिएर जान्छन्। उनीहरू सधैँ सोच्छन्, काश मैले त्यो बेला प्रयास गरेको भए, काश मसँग अलि धेरै समय भएको भए। तर सत्य यो हो साथी, समय सबैसँग बराबर थियो। अभाव स्रोत र साधनको थिएन। अभाव त केवल एउटा निर्णय, डिसिजनको थियो। इतिहास बदल्नेहरू ती हुन् जसले एक दिन निर्णय गरे र कहिल्यै पछाडि फर्केर हेरेनन्। के तपाईँ आज त्यो निर्णय लिन तयार हुनुहुन्छ? प्रिन्सिपल 1, सम्पत्ति दिमागमा हुन्छ। Wealth is in the mind. सबैभन्दा पहिलो सत्य, तपाईँको वास्तविक सम्पत्ति ब्याङ्क एकाउन्टमा होइन, तपाईँको मस्तिष्कमा छ। जब मैले एन्ड्रयू कार्नेगीलाई सोधेको थिएँ, धनी र गरिबमा के फरक छ, उनले भनेका थिए, नेपोलियन, गरिबले पैसा गन्छ, धनीले आइडिया गन्छ। तपाईँको ब्याङ्क ब्यालेन्स त एउटा नतिजा मात्र हो। असली खेल तपाईँको सोच र विश्वासको हो। के तपाईँ आफ्नो दिमागलाई हरेक दिन सफलताको बिउले सिंचित गर्नुहुन्छ कि यसलाई डर र शङ्काको झारपातले भरिन दिनुहुन्छ? 2026 मा इतिहास रच्ने हो भने आजैबाट आफ्नो सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्नुहोस्। हरेक बिहान उठेर भन्नुहोस्, म सफल हुनका लागि जन्मेको हुँ। प्रिन्सिपल 2, मास्टर माइन्डको शक्ति, पावर अफ the mastermind. एक्लै हिँडेर तपाईँ छिटो पुग्न सक्नुहुन्छ, तर समूहमा हिँडेर तपाईँ टाढासम्म पुग्न सक्नुहुन्छ। हेनरी फोर्ड, थमस एडिसन र रकफेलर यी सबैको एउटै गोप्य शक्ति थियो, मास्टरमाइन्ड ग्रुप। तपाईँ ती 5जना मानिसको औसत हुनुहुन्छ जसको साथमा तपाईँ धेरै समय बिताउनुहुन्छ। यदि तपाईँका साथीहरू अझै पनि अरूको कुरा काट्ने र सानो सोच्ने मात्र छन् भने 2026 मा तपाईँको प्रगति असम्भव छ। आफ्नो सर्कल अपग्रेड गर्नुहोस्। यदि वरपर त्यस्ता मानिस छैनन् भने किताब पढ्नुहोस्, मेन्टर खोज्नुहोस्। प्रिन्सिपल 3, स्पष्ट लक्ष्य, डेफिनेटिभ एम। सफलता नपाउनुको मुख्य कारण लक्ष्य नहुनु होइन, लक्ष्य स्पष्ट नहुनु हो। म धनी बन्न चाहन्छु, यो लक्ष्य होइन। म 2026 को डिसेम्बरसम्म यति रकम कमाउँछु र यो काम गर्छु भन्ने स्पष्टता चाहिन्छ। तपाईँको डेफिनेटिभ एम के हो? यसलाई एउटा कागजमा लेख्नुहोस्, यसमा मिति राख्नुहोस्। जबसम्म तपाईँको लक्ष्य ऐना जस्तै सफा हुँदैन, तबसम्म ब्रह्माण्डले तपाईँलाई बाटो देखाउँदैन। प्रिन्सिपल 4, अटुट विश्वास र निरन्तरता, फेथ एन्ड पर्सिस्टेन्स। अन्तिम कुरा, अटुट विश्वास। थमस एडिसन 10,000 पटक असफल भए, तर उनले कहिल्यै हार मानेनन्। ट्यालेन्टभन्दा ठुलो जिद्दी पर्सिस्टेन्स हो। जब ट्यालेन्टले हार मान्छ, तब जिद्दीले जित्छ। समय कसैको लागि पर्खिँदैन। 2026 लाग्यो। यदि तपाईँले आजै अहिले एक्सन लिनु भएन भने अर्को वर्षको जनवरीमा पनि तपाईँ यही भिडियो हेरिरहनुहुनेछ र पछुताउनुहुनेछ। The call to action, अन्तिम आह्वान। यदि तपाईँ साँच्चै 2026 लाई आफ्नो जीवनको सबैभन्दा ठुलो क्रान्ति बनाउन चाहनुहुन्छ भने 1, तलको सब्सक्राइब बटन थिच्नुहोस् ताकि यस्ता शक्तिशाली सन्देशहरू कहिले नछुटुन्।
2, कमेन्टमा लेख्नुहोस्, 2026 मेरो वर्ष हो। 2026 is my year. आफ्नो प्रतिबद्धता दुनियाँ सामु घोषणा गर्नुहोस्। 3, यो भिडियो ती 5 जना साथीलाई पठाउनुहोस् जसलाई तपाईँ आफ्नो मास्टर माइन्ड ग्रुपमा देख्न चाहनुहुन्छ। उठ्नुहोस्, तपाईँको भविष्यले तपाईँलाई पर्खिरहेको छ। नेपोलियन हिल तपाईँको यो यात्रामा साथ दिने प्रतिज्ञा गर्दछ। Thank you.